भारतीय जनता पार्टीको राज्य कमिटीको प्रेसिडेन्टले हिजो प्रेसमा सुन्नु पायो, प्रेस मार्फत कि उहाँले भन्नुहुँदै थियो 1950 सालको सन्धिले नेपालबाट आउने भारतीयलाई चाहिँ छुँदैन भन्ने। यसको हामी घोर विरोध गर्छौँ, किनभने 1987 सालमै जेएनएलएफ पार्टीले धारा 7 जलाएर आफ्नो शहीदहरू बनाइसकेको छ र त्यो धारा 7ले नै गर्दा हामीलाई जुन बार बार विदेशीको लाञ्छना लाग्दैछ त्यो धारा 7ले गर्दैछ लाग्दैछ। त्यसैले दिलिप घोष बाबुलाई पनि हामी रिक्वेस्ट गर्छौँ, तपाईँले पनि संसदमा कुरा उठाइदिनुहोस्। गोर्खा जातिलाई प्रोटेक्सन गर्नुभयो भने, गोर्खा जातिलाई भारतीयले सम्झिनुहुन्छ भने, गोर्खा जातिलाई साँच्चै भारतीय जनता पार्टीले माया गर्छ भने यो गोर्खा जातिलाई पहिला सिक्स रुलले प्रोटेक्सन दियोस्, संरक्षण दियोस्, अनि हामी बीजेपीलाई स्वागत गर्छौँ।